दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन सन् 2025 जुन महिना के कस्तो रहला त, जुन महिनाभरि नै कस्तो छ त कुम्भ राशि हुने जातक जातिकाका लागि भाग्यबल भाग्य शक्ति के कस्तो रहला र कुन कुन क्षेत्रमा शुभ अशुभ छ त, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। सूर्यादि नवै ग्रहहरूको फल शुभ अशुभ के कस्तो रहेको छ जुन महिनामा कुम्भ राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन धेरै ग्रहहरूको परिवर्तनशील स्थिति भइसकेको छ। विशेष मई महिनामा बृहस्पति, राहु, केतु यी तीन ग्रहहरूले आफ्नो प्लानेट चेन्ज गरेका छन् र साथसाथमा अब जुन महिनामा कुम्भ राशि हुने जातक जातिकाका लागि ग्रह गोचर स्थिति हेर्दाखेरि धेरै नै परिवर्तनशील स्थिति रहनेछ। भाग्यबल, भाग्य शक्ति, पराक्रममा, त्यसपछिबाट हजुरको वर्किङ प्लेस यानि कर्म गरिने क्षेत्रहरूमा हर क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। विशेष त यहाँनिर तपाईँको चाहिँ सूर्यादि नवै ग्रहहरूको स्थिति हेर्दाखेरि लग्नमा राहुको गोचर रहनु, द्वितीय भावमा शनिको गोचर रहनु र तृतीय भावमा शुक्रको गोचर, साथसाथमा शुक्र शत्रु राशिमा तपाईँको चाहिँ गोचर गर्नु, यसले के कस्तो प्रभाव पार्नेछ र साथमा यहाँनिर तपाईँको चाहिँ चतुर्थ भावमा मङ्गलको गोचर रहनु, पञ्चम भावमा केतुको गोचर रहनेछ सज्जनवृन्द कुम्भ राशि हुने जातक जातिकाका लागि जुन महिनामा। र यहाँ 18 वर्ष पछाडि तपाईँको चाहिँ राहु केतुले 18 महिनाका लागि आफ्नो प्लानेट चेन्ज गरेका छन्। त त्यस्तो सिचुएसनमा केही विशेष हजुरहरूले सावधानी रहनुपर्ने जुन महिनामा भनेको यहाँनिर केही राहुले भ्रम पैदा गर्न सक्छ भन्ने कुरा तपाईँको चाहिँ देखाउँदछ। हजुरले काम गर्ने क्षेत्रमा या हजुरको पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भनेपछि कुम्भ राशिका जातक जातिकाहरू अत्यन्त सजग रहनुहोला सज्जनवृन्द। यो जुन महिनामा राहु ग्रहको जुन माया छ, राहु ग्रहको प्रभाव जुन रहेको छ, त्यसको प्रभावले भ्रम सिर्जना गरिदिन सक्छ, नकारात्मक प्रकृतिका तपाईँको चाहिँ आवेगहरू उत्पन्न हुन सक्छन् भन्छ। र साथसाथमा यहाँ मङ्गलको गोचर र साथमा तपाईँको चाहिँ विशेष गरिकन लग्नमा राहुको गोचर रहे सँगसँगै विशेष गरिकन भ्रम पैदा गरिदिन सक्छ, मनमा एकदमै धेरै प्रकारका कुराहरू खेलिदिन सक्छन् र टाउको भारी हुन सक्छ भन्छ। धेरै कुराहरूको मेन्टली टर्चरहरू तपाईँको चाहिँ यहाँनिर जुन महिनामा कुम्भ राशि हुने जातक जातिकाका लागि बनेको छ सज्जनवृन्द। अत्यन्त सावधान सजग रहनुहोला। कुनै पनि इन्भेस्ट गर्दाखेरि, कुनै पनि आर्थिक स्थितिमा लगानी गर्दाखेरि हजुरहरू एकदम सजग रहनुपर्नेछ जुन महिनामा सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यहाँनिर पञ्चम भावमा बुधको गोचर रहनु, यसलाई चाहिँ अति शुभ मानिनेछ। बुध ग्रह आफैमा नक्षत्र मण्डलमा एकदम फास्ट ग्रह रहेको छ सज्जनवृन्द। 88 दिनमा उसले आफ्नो जुन परिक्रमा गर्नुपर्ने हो त्यो परिक्रमा गरेर सिद्ध्याइदिन्छ बुध ग्रहले। बुध ग्रहले विशेष गरिकन हजुरहरूको लागि एकदमै माइन्डमा चाहिँ एकदमै सकारात्मक भाव पैदा गर्नेछ र साथमा तपाईँको चाहिँ विशेष त यो 7 जुनपछि एकदमै राम्रो स्थितिमा बुधको कृपा पनि रहनेवाला छ यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि। चाहे हजुरको वर्किङ प्लेसमा होस्, चाहे दाम्पत्य जीवनको कुराहरूमा होस्, हर क्षेत्रमा यसले प्रभाव त पार्छ नै बुध ग्रहले सज्जनवृन्द। किनकि वाणीकै प्रभावले व्यक्तिलाई तल पनि झर्नुपर्छ र माथि उचाइमा पनि चुलिने भनेको विशेष गरिकन बुधको प्रभावले हो सज्जनवृन्द। र साथसाथमा यहाँनिर पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर रहे सँगसँगै विशेष गरिकन सन्तान क्षेत्र, लभ रिलेसन को स्थान मानिन्छ पञ्चम भावलाई। विशेष गरिकन पञ्चम भावबाटै लभ म्यारिज, त्यसपछिबाट विशेष गरिकन भनेको यहाँनिर एजुकेसनदेखि लिएर साथसाथमा तपाईँको चाहिँ विशेष सम्बन्धहरूदेखि लिएर विशेष गरिकन एजुकेसन, हायर एजुकेसनको र बृहस्पति देवगुरु बृहस्पतिको पञ्चम भावमा निवास हुनुलाई तपाईँको चाहिँ हजुरले कुनै पनि काम कारोबार बुद्धिले गर्नुहुनेछ भन्छ। बुद्धि विवेक लगाएर गरिएका कार्यहरू सफल बन्नेछन्, बलले होइन, बुद्धिले विवेकले सोच विचार गरेर अगाडि बढ्नुहोला र साथमा तपाईँको चाहिँ सफलता पनि प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले हजुरलाई नयाँ क्षेत्रमा तपाईँको चाहिँ भ्रमणको स्थितिहरू र साथसाथमा नयाँ जिज्ञासा कुनै पनि ग्रन्थहरूमा होस् या कुनै पनि सब्जेक्टमा होस्, तपाईँको चाहिँ एजुकेटेड जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ राम्रो स्थिति यहाँनिर बृहस्पतिले देखाएका छन् सज्जनवृन्द। पढाइ लेखाइ परीक्षा प्रतियोगिताहरू चाहिँ शुभ रहनेछ देवगुरु बृहस्पतिको प्रभावले। त्यस्तै साथसाथमा तपाईँको चाहिँ सप्तम दृष्टि तपाईँको चाहिँ केतुको परेको हुनाले यहाँनिर सप्तम भावमा केतुको गोचर रहेको हुनाले विशेष गरिकन केही अब सप्तम दृष्टि पनि पारेको छ केतु ग्रहले सज्जनवृन्द। र साथसाथमा सप्तम दृष्टि केतुको एकदमै असन्तुष्टिता पैदा गरिदिन सक्छ परिवारमा या तपाईँको चाहिँ हजुरको दाम्पत्य जीवन म्यारिड लाइफमा तपाईँको चाहिँ केही न केही प्रभाव उतार चढावहरू एकले अर्का बिचमा तपाईँको चाहिँ बुझ्न नसक्नु, सम्बन्धहरूको सम्बन्ध आफ्नो ठाउँमा छ तर तपाईँको चाहिँ त्यहाँ चाहे सम्बन्धमा केही न केही कमी कमजोरीहरू जुन विशेष गरिकन भनेको असन्तुष्टिता पैदा भइदिनु र साथसाथमा एकले अर्कालाई बुझ्न नसक्नु सबैभन्दा मुख्य कुरा रहेको छ, बुझ्न नसक्ने त्यस्तो प्रकारको स्थितिहरू दाम्पत्य जीवनमा झै झगडा क्लेशका वातावरणहरू बन्दिन सक्छन्। नर्मल रूपमा सज्जनबिन यसमा पनि हजुरहरूले बाणीलाई कन्ट्रोल गर्नुहोला। जति पनि कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ, इगो ज्यादा रिस एकदमै तपाईँको चाहिँ फास्ट भइदिन सक्छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्नेछ विशेष त कुम्भ राशि हुने जातक जातिकाले। र साथसाथमा यहाँ बृहस्पति शुक्रले पनि तपाईँको चाहिँ भाग्य स्थानमा विशेष गरिकन भाग्यको स्वामी त शुक्र ग्रह हुन्छ। यहाँ त तपाईँको शुक्र ग्रह किनकि तपाईँको चाहिँ कुम्भ राशि हुने जातक जातिकाको राशिको स्वामी शनि छन् र साथसाथमा यहाँनिर शुक्रलाई पनि तपाईँको चाहिँ भाग्यको गति मानिने भएका कारणले गर्दाखेरि विशेष गरिकन हजुरको भाग्यलाई चाहिँ एकदम तीव्र विकास देखाएको छ, डेभलप हुने देखाएको छ सज्जन। हजुरले कुनै पनि काम कारोबार गर्दाखेरि चाहिँ शुक्र र साथसाथमा यहाँनिर शुक्र ग्रह त्यसपछिबाट देवगुरु बृहस्पतिको दृष्टि पनि शुभ परेको छ। भाग्य स्थानमा अत्यन्त तपाईँको चाहिँ राम्रो रहनेछन्। भाग्य स्थानको प्रभावले देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले सही डिरेक्सन राइट वे हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। कुम्भ राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति देखिएको छ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ मङ्गलको दृष्टि हेर्दाखेरि मङ्गलको गोचरले तपाईँको चाहिँ विशेष गरिकन आफ्नो घरलाई दृष्टि दिएको सज्जनबिन त यहाँनिर बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। रिस आवेगमा आएर कुनै पनि लगानी, कुनै पनि काम, कुनै पनि कारोबारमा झ्याप्प अगाडि नबढ्नु होला। कुनै पनि काम कारोबार गर्दाखेरि सोच विचार गरेर कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्नु होला। कुम्भ राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हाम्रो स्वदेशमै तपाईँको चाहिँ छरिएर जति रहनुभएको छ, हजुरहरूले अत्यन्त सावधानी सजगता चाहिँ जरुर रूपमा तपाईँको चाहिँ हजुरले सचेत रहनुपर्ने देखिन्छ। यहाँनिर उसो त भाग्य स्थानमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको प्रभाव त छ, भए तापनि यहाँनिर तपाईँको चाहिँ सावधानी चाहिँ अपनाउनु पर्नेछ। सफलता प्राप्ति हुनेछ। बिजनेस जो व्यक्तित्वहरू बिजनेस गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, या पार्टनरसिपमा या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूको साथ सहयोगको सपोर्टले अगाडि बढिराख्नु भएको छ भने उहाँहरूका लागि पनि शुभकारक स्थिति यहाँनिर बनेको छ। जब जागिर जसको तपाईँको जब जागिरमा राम्रो हुने देखिन्छ। पदोन्नतिको स्थितिहरू जुन महिनामा एकदमै सफलताकारक देखिएको छ। जो गभर्मेन्ट सेक्टरमा या प्राइभेट तवरमा रहेर कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि लाभकारक चाहिँ बनेको छ। यहाँनिर भाग्य स्थानमा देवगुरु बृहस्पतिको कृपा रहनु यो पनि शुभकारक स्थिति रहेको छ। र साथसाथमा विशेष गरिकन यहाँनिर बिजनेस पोइन्ट यो स्थितिमा राम्रो छ कि विशेष गरिकन भनेको 11औं दृष्टि यहाँ बुध ग्रहले पनि पारेका छन् सज्जनबिन, यानि एकादश भावमा तपाईँको चाहिँ दृष्टि बुध ग्रहको पर्नु अत्यन्त शुभकारक मानिएको छ। र साथसाथमा व्यापार, व्यवसाय, बिजनेस र नयाँ उन्नतिका लागि अगाडि बढ्ने बिजनेसम्यानहरूका लागि या कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि चाहिँ शुभकारक शुभ फलको प्राप्ति यहाँनिर विशेष गरिकन जुन महिनामा कुम्भ राशि हुने जातक जातिकाहरूका लागि बनेको छ सज्जनबिन। हजुरहरूले के सावधानी हुनु पर्यो त? सावधानी भनेको हजुरले एउटा रहेको छ चन्द्रमा, दोस्रो रहेको छ शनि। त शनिदेवको मन्त्रहरूको जप गर्ने, ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम त्वं नमामि शनैश्वरम, शनिको मन्त्रको जप जरुर गर्नुहोला। साथसाथमा चन्द्रमाको मन्त्रको जप गर्नुहोला। पञ्चमुखी हनुमानजीको चिन्तन गर्ने, यसले विघ्न बाधाहरू हटेर जानेछन्। हर क्षेत्रमा सफलता आनन्दता प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, शुभकारक रहेको छ। बिजनेस गर्ने व्यक्तित्वका लागि पनि अत्यन्त सफलताकारक मानिएको सज्जनबिन। देश विदेश वैदेशिक यात्राका काम कारोबारहरू पनि अगाडि बढ्ने देखिन्छ। विशेष जुन महिनामा कुम्भ राशि हुने जातक जातिकाको लागि अत्यन्त शुभकारक सुफलजनक महिना रहेको सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम।